जहाँ हिउँको सेतो चादरले ढाकेको सडक, विस्तृत हरियाली अनि शान्त जीवनशैलीले मानिसलाई रमाउने वातावरण दिन्छ। तर यसैभित्र एउटा ऊर्जाशील, अटल, प्रेरणादायी नेपाली महिला आफ्नो जीवनको सबैभन्दा ठूलो सामाजिक यात्रामा उत्रिएकी छन्। उनी हुन् दुर्गा तिवारी, जो अहिले एनआरएनए एनसीसी युएसए 2025-27 कार्यकालको महिला उपाध्यक्ष बन्ने दृढ सङ्कल्पका साथ चुनावी मैदानमा उत्रिनु भएको छ। दुर्गा तिवारी कुनै सामान्य नाम होइन। अमेरिकामा बसोबास गर्ने नेपाली महिलाहरूको ढुकढुकी आवाज र आशाको नाम हो। उनी त्यही शक्ति हुन् जसले नेपाली डायस्पोरामा महिला नेतृत्वको महत्त्वपूर्ण परिभाषित गराएको छ। 17 वर्ष अघि दुर्गा तिवारीले अमेरिकामा पाइला टेकेकी हुन्। उनी र उनका श्रीमानले मिलेर आफ्नो जीवनको आधार निर्माण गर्न व्यवसाय सुरु गरे। कठिन मेहनत, लगन र पारिवारिक एकताको बलमा आज उनीहरूको व्यवसाय सफलतापूर्वक चलिरहेको छ। श्रीमान र श्रीमतीको साझेदारी व्यवसायमै सीमित रहेन। यो साझेदारी सामाजिक सेवामा पनि बराबरको साथ भयो। पारिवारिक गर्वका रूपमा उनका दुई छोराहरू सफ्टवेयर इन्जिनियरको रूपमा स्थापित छन् भने छोरी हाल हाई स्कुलमा अध्ययनरत छिन्। तर यतिकै उनको जीवनको कथा समाप्त हुँदैन। यो त सामाजिक सङ्घर्षको सुरुवात मात्र हो। सामाजिक यात्राको सुरुवात, नेतृत्वको पहिलो सिँढी। दुर्गा तिवारीको सामाजिक यात्राको औपचारिक सुरुवात 2021-23 कार्यकालमा एनआरएनए विस्कन्सिन च्याप्टरको वुमन कोअर्डिनेटर भएर भयो। यस भूमिकामा उनले समुदायभित्र महिला आवाजलाई सुन्ने, सम्बोधन गर्ने र नेतृत्वमा ल्याउने कामलाई पहिलो प्राथमिकता दिइन्। त्यसपछि 2023-25 कार्यकालमा एनआरएनए एनसीसी युएसएको बोर्ड अफ डाइरेक्टर्स वुमनको जिम्मेवारी सम्हाल्ने अवसर आयो। यहाँ उनले राजनीति रोजगारी सहयोग परियोजनालाई वास्तविकतामा उतार्ने ऐतिहासिक कदम चालेकी थिइन्, जब सर्च लिङ्क प्रोजेक्ट। यो मात्र सामान्य प्रोजेक्ट थिएन। यो त अमेरिकामा रहेका नेपाली समुदायका लागि जीवन परिवर्तन गर्ने अवसर थियो। एजिएममा यसको सफल डेमो प्रस्तुत गरेर उनले देखाइन् कि काम गर्ने नेताले मात्र इतिहास रच्ने गर्छ। अब दुर्गा तिवारीको अगाडि अर्को ठूलो चुनौती र अवसर छ, महिला उपाध्यक्ष, वुमन भाइस प्रेसिडेन्ट बन्ने। उनी भन्छन्, यो पद मेरो व्यक्तिगत महत्वाकांक्षा होइन, यो त नेपाली डायस्पोरामा महिलाको शक्ति, सम्भावना र सम्मानको विजय यात्रा हो। उनका प्रमुख प्राथमिकताहरू यस्तो छ। घरेलु हिंसा विरुद्धको ऐतिहासिक अभियान। अमेरिकामा नेपाली समुदायभित्र पनि कहिलेकाहीँ मन खिन्न बनाउने घटनाहरू घट्छन्। ममता काफ्लेको दर्दनाक मृत्युले सम्पूर्ण समुदायलाई स्तब्ध बनाएको थियो। दुर्गा तिवारीले प्रतिज्ञा गरेकी छिन्, अब यस्ता घटना कहिले नदोहोरियोन्। यसका लागि उनी गोप्य सूचना सङ्कल्प युनिट गठन गर्नेछिन्। यसले पीडित महिलाको पीडा सुन्ने मात्र होइन, समाधानका लागि कानुनी, सामाजिक र मनोवैज्ञानिक सहयोग गर्नेछ। महिलालाई नेतृत्व ल्याउने राष्ट्रिय अभियान। दुर्गा तिवारीको दृष्टिमा महिला नेतृत्व कुनै विकल्प होइन, यो आवश्यकता हो। उनी नेतृत्व विकास कार्यक्रम, प्रेरणा सत्र र नवीनतम तालिमहरू मार्फत महिलालाई एनआरएनएको अग्रपन्क्तिमा ल्याउनेछिन्। उनको भनाइ, नेतृत्वको मञ्च केवल पुरुषहरूको लागि होइन, यो हरेक योग्य, सक्षम र इच्छाशील महिलाको लागि पनि बराबर खुलेको हुनुपर्छ। पारदर्शी, समावेशी र स्वतन्त्र एनआरएनए निर्माण। दुर्गा तिवारीको अर्को ठूलो अठोट एनआरएनएलाई राजनीतिक प्रभावबाट मुक्त, पारदर्शी र सबैलाई समेट्ने संस्था बनाउने हो। उनले विश्वास गरेकी छिन्। जब संस्थामा पारदर्शिता हुन्छ, तब विश्वास बढ्छ। जब विश्वास बढ्छ, तब समुदाय बलियो हुन्छ। दुर्गा तिवारी केवल भाषणमा सीमित नेत्री होइनन्। उनको प्रत्येक योजना कार्यान्वयनमा केन्द्रित रहन्छ। उनले सुरु गरेको जब सर्च लिङ्क प्रोजेक्ट, घरेलु हिंसा विरुद्धको ठोस कार्यनीति, महिलाको नेतृत्व विकास योजना, यी सबै प्रमाण हुन् कि उनी कुरा मात्र होइन, काम गरेर देखाउने नेत्री हुन्। समुदायको नजरमा महिलाहरूको ढुकढुकी पनि हुन्। आज अमेरिकामा बस्ने धेरै नेपाली महिलाहरूका लागि दुर्गा तिवारी आदर्श बनिसकेकी छन्। उनीसँग भेट हुँदा महिलाहरूले आत्मविश्वास, ऊर्जा र आशा पाउँछन्। उनको मुस्कानमा आत्मीयता छ, आवाजमा दृढता छ र नजरमा भविष्यको स्पष्ट दृष्टि। भविष्यको यात्रा, हातेमालो र एकताको सन्देश। दुर्गा तिवारीको चुनावी सन्देश सरल तर शक्तिशाली छ। आउनुहोस्, सबै महिला र पुरुष मिलेर हातेमालो गरेर आफ्नो आवाजको सारथी आफै बनौँ। एकताको सन्देश आफैबाट सुरु गरौँ। यो मात्र चुनाव जित्ने अभियान होइन, यो त अमेरिकामा नेपाली समुदायको सामाजिक क्रान्ति हो, जसको अगुवाई एक नारी गर्दैछिन्। दुर्गा तिवारीको यो यात्रा केवल उनको व्यक्तिगत सफलता होइन, यो हरेक नेपाली महिलाको सामूहिक सपना हो। अमेरिकाका हरेक राज्यसम्म र त्यहाँबाट नेपालसम्म उनको नामले महिलाहरूको मनमा आत्मसम्मान, पुरुषहरूको मनमा सम्मान र समुदायको मुटुमा विश्वास जगाएको छ। अब समय आएको छ यस नेतृत्वलाई अझ ठुलो जिम्मेवारी दिनको लागि।